म तपाईँहरूलाई आज एउटा स्टोरी सुनाउँछु होइन। स्टोरी अन्तिमसम्म हेर्नु होला। स्टोरी अलिक फनी टाइपको छ, तर यो स्टोरीले भन्न खोजेको कुरा चाहिँ एकदमै राम्रो छ क्या है। एकजना किसान हुन्छ, किसानले चाहिँ कुखुरा पालन गर्छ। किसानसँग चाहिँ 100वटा चाहिँ पोथी कुखुरा हुन्छ नि, एउटा चाहिँ भाले हुन्छ। उसले त्यही एउटा भालेले चाहिँ त्यो 100वटा कुखुरालाई चाहिँ भाले लगाउने काम गर्छ क्या। बिस्तारै बिस्तारै समयक्रम बढ्दै गयो, भाले बुढो हुन थाल्यो। अनि किसानले के सोध्छ त भन्दाखेरि भाले बुढो भयो, अब के गर्नु पऱ्यो त भन्दाखेरि जवान भाले ल्याएर चाहिँ बिउ राख्नु पऱ्यो भनेर चाहिँ एउटा जवान भाले चाहिँ ल्याएर चाहिँ राख्छ क्या। जब जवान भाले ल्याएर राख्छ, त्यसपछि बुढो भालेले उसलाई रिक्वेस्ट गर्छ क्या, बाबु तँ मभन्दा जवान छस्, आइहालिस् होइन, के अर्थ भन्दाखेरि 98वटा पोथी चाहिँ तँ राख, दुईवटा जति पोथी चाहिँ मलाई छोड्दैन भन्छ क्या, उसले रिक्वेस्ट गर्छ क्या। अनि जवान भाले अलिकति घमण्डी पनि थियो, उसले के गर्छ त मान्दैन। नमानेपछि उसले के भन्छ त भन्दाखेरि अँ हुँदैन, म जवान छु, बलियो पनि छु, तिमी बुढो भयो, अब के काम तिम्रो भनेर यसरी एन्सर दिन्छ कि। त्यसपछि बुढो भालेले चाहिँ के भन्छ त भन्दाखेरि बाबु ठिक छ नि त, एउटा काम गरौँ, तिमी र म दौड लगाऊँ होइन, यदि मैले जितेँ भने मलाई दुईवटा मात्रै पोथी देऊ, यदि तिमीले जित्यौ भने चाहिँ 100वटामा 100वटै पोथी चाहिँ तिमी राख भनेर यसरी भन्छ कि। यो भनिसके पछाडि जवान भालेले के सोध्छ त भन्दा यो जाबो बुढोलाई त म यत्तिकै हराइदिन्छु भनेर भन्छ कि। अनि त्यसपछि बुढो भालेले एउटा अर्को रिक्वेस्ट के गर्छ त भन्दाखेरि बाबु तिमी जवान छौ, छिटो दौडिन सक्छौ, मलाई थाहा छ तिमीले नै जित्छौ, तर दुई कदम अगाडि चाहिँ पहिला मलाई दौडिन देऊ, त्यसपछि तिमी दौडिऊ है, यति मेरो कुरा मानिदेऊ न बुढो भएको नाताले भनेर चाहिँ रिक्वेस्ट गर्छ कि। अनि त्यसपछि जवान भालेले के भन्छ त भन्दा ल त नि बुढो मान्छे बुढो हो होइन, छोड्दे भनेर चाहिँ नि दौडिन दिन्छ। दुई कदम अगाडि जब बुढो भाले दौडिन्छ, त्यस पछाडि जवान भाले दौडिन सुरु गर्छ। बुढो भाले अगाडि अगाडि, जवान भाले पछि पछि, बुढो भाले अगाडि अगाडि, जवान भाले पछि पछि। अनि यो कुरा चाहिँ किसानले देख्छ क्या, यस्तो हेर्छ होइन, हिजो मात्रै ल्याएको जवान भाले त बुढो भालेको पछि पछि दौडेको छ होइन, यो त कतै गे पऱ्यो क्या हो, छक्का भाले पऱ्यो क्या हो, यसलाई त पोथीभन्दा 100वटा पोथी छोडेर चाहिँ जवान भाले पछाडि दौडिरहेको छ, यो त गे परेछ भनेर च्याप्प समाचार काटेर खाइदिन्छ क्या। अनि के हुन्छ, त्यो बुढो भालेको 100मा 100 पोथी नै हुन्छ क्या है। त्यही कारणले गर्दा बुढो भयो, नराम्रो भयो अथवा चाहिँ उमेरले चाहिँ अब शरीरले चाहिँ एकदमै कमजोर भयो भनेर कहिले पनि हामीलाई उनीहरूलाई चाहिँ नकार्न हुँदैन। त्यही कारणले गर्दा आफूभन्दा सिनियर अथवा आफ्नो गुरुलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। गुरु जहिले पनि गुरु नै हुन्छ। सो भिडियो फनी थियो, तर मैले भन्न खोज्नु भएको कुराहरू बुझिसक्नु भएको छ होला र सबैजनालाई चाहिँ गुरु पूर्णिमाको चाहिँ शुभकामना है त।